देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
एउटा यहाँ बेड हुन्छ सर, एउटा बेड त्यहाँ छ उसको, त्यहाँ राख्दाखेरि एउटा बेड
छोडिदिउँ अलिकति साथी, हामी बाटो
त्यहाँ छ भनेको। अनि यहाँ डाक्टरहरू, नर्सहरू बस्छन्।
छोडिदिउँ।
सबै औषधिहरू यहाँ चाहिने औषधिहरू बिरामीबाट त्यहाँ सबै त्यहाँ राखेको छ।
डाक्टर, स्टाफहरू सबै। हामीले कस्तो के गर्छौँ भनेदेखि यहाँ चाहिँ नि आधारभूत स्टाफहरू भनौँ न, एकजना डक्टर, दुईजना नर्सहरू, अनि त्यस्तै गरेर प्यारामेडिक्सहरू राख्छौँ। तर इमर्जेन्सी हाम्रो एम्बुलेन्स बाहिर रहन्छ, तर बढी स्टाफ चाहियो भने तुरुन्तै यहाँनिरबाट पठाउँछौँ। त्यत्तिकै बसेर पनि भएन, पठाइहाल्छौँ। र त्यसलाई जति सक्दो इमर्जेन्सी केयरलाई अर्जेन्टली नै गरेर आवश्यकता अनुसार बढाउँछौँ र
आवश्यकता अनुसार एउटा यो
फिजिसियन, जनरल फिजिसियन। अनि तर त्यो कम्प्लिट कनेक्सनमा बस्छौँ। कुनै पनि प्रब्लम आयो भने इमिडिएट चेकअप, यहाँ चेकअप अलिकति इन्जेक्सनहरू दिनु पर्यो, इमर्जेन्सी प्रोसिडर यी गर्ने कुरा चाहिँ उतै भयो।
चेकअप मात्र
यहाँभन्दा बाहिर जानु पऱ्यो भने चाहिँ
औषधि
फ्री, औषधि पनि फ्री, यहाँबाट चाहिँ सबै फ्री, यहाँ चाहिँ सबै
प्रारम्भिक रूपमा गर्नुपर्ने कुरा त्यो फ्री
दिने। यहाँ बिरामीले छिर्दाखेरि एक पैसा तिर्नु पर्दैन।
भित्र बाहिरको के अरे भित्र आउने जो प्यासेन्जरहरू
जोसुकै बिरामी यहाँभित्र छिर्ने भनौँ न, भोलि कुनै कारणले बाहिर
पहिलो प्राथमिकता यहाँ चाहिँ यात्रु आउँछन् यस ठाउँबाट, मजदुर चालक कर्मचारी पहिलो प्राथमिकता भयो। दोस्रोमा जोसुकै आएर पनि पहिलो चाहिँ त्यसरी प्राथमिकता राख्ने। हामीले पनि हामी यातायात क्षेत्रले अनुभव के गर्यौँ भने यस्तो चाहिँ विभिन्न कहिले दुर्घटनामा यी मान्छेहरू हस्पिटल नपुग्दै फ्याट्टै मर्ने या चाहिँ केही चाहिँ हार्ट एट्याकबाट सामान्य रूपमा छिटो सर्भिस पाउने, यो चाहिँ हाम्रो माग पनि थियो। यो मागको लागि जो काम गरेको छ सकारात्मक। मेची महाकालीबाट आउने यात्रुहरू, चालकहरू, वेटर, हेल्परहरू, विशेष गरेर मजदुर, यहाँ काम गर्ने कर्मचारी आशासहित छन्, यी सबैको लागि पनि एउटा चाहिँ उपयोगी छ। यहाँ चाहिँ व्यापारी उद्योगीहरू छन्, यहाँभित्रकोलाई पहिलो प्रायोरिटीमा राखिदिनुहोस् नि भनेको छौँ हामीले, केही थियो
चालक, सहचालक दुवैजना
सबैलाई सबैलाई
छन्।
उहाँहरूकै रिक्वेस्टमा अनि हामीले
हाम्रो रिक्वेस्ट महासङ्घले पनि रिक्वेस्ट गरेको थियो, एउटा पहिलो राम्रो काम नै सुरुवात गरेको छ।
हजुर छ, एग्रिमेन्ट पनि छ, पर्याप्त छ। हाम्रो प्लान नै थियो त्यसमा उहाँहरूको रिक्वेस्ट आयो, ग्राण्डी सर रिक्वेस्ट गर्यो, हामी सहकार्य।
यसलाई सुन्दर पार्नको लागि के के गरिदिनुपर्छ तपाईँहरूले गरिदिनुहोस्। यातायात क्षेत्रको मुटु हो, हाम्रो सवारी चलाउने सुन्दर पारिदिनुहोस् भनेर सुन्दर मान्छेलाई यहाँ।
सहयोगको रूपमा आज यहाँ क्लिनिक उद्घाटन हुन गइरहेको छ। क्लिनिक उद्घाटन भइ पनि सक्यो, तर क्लिनिक उद्घाटनको सन्दर्भमा म यति मात्र शुभकामना दिन चाहन्छु। अघि सरोजजीले भने जस्तै होइन, मेरो चाहिँ अलिकति फरक धारणा छ। उहाँले चाहिँ प्राथमिकता पाउनु पर्यो भने मेरो चाहिँ नि शुभकामना दिइरहँदा त्यो क्लिनिकमा तपाईँ हामी कोही पनि बस्नु नपरोस्, कोहीले पनि त्यहाँ स्वास्थ्य सेवा लिनु नपरोस्, हामी कोही पनि रोगी नहौँ, कोही पनि कुनै विभिन्न समस्याबाट ग्रसित नहौँ, कुनै पनि दुर्घटना नहोस् र चोटपटक लाग्यो भनेर त्यहाँ जानु नै नपरोस्। हामी भन्छौँ रोग लागिसकेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस हो। त्यसको तर्फ हामी सचेत हुनुपर्छ। हुन त धेरै व्यावसायिक सङ्घ संस्था भइसकेका छन्। अब हस्पिटल पनि पहिला पहिला सरकारी हस्पिटल भयो भने चाहिँ नि सरकारी हस्पिटल सेवामूलक, अब निजी क्षेत्र भएपछि अलिक लगानी पनि गरेको छ, अलिक प्रतिफल पनि खोजेको हुन्छ, त्यो स्वाभाविकै हो। तर हामीले यस सेवालाई अरू सेवा जस्तो तुलना गर्न मिल्दैन। विशुद्ध व्यावसायिक संस्थाको रूपमा लिनु हुँदैन। यसले व्यावसायिक सङ्घ संस्थाको सँगसँगै सामाजिक दायित्वसहितको अर्थात् सामाजिक जिम्मेवारी सहितको संस्थाको रूपमा विकास गर्नुपर्छ। त्यसबेला मात्र हामीले सामाजिक निर्वाह गर्न सक्छौँ। त्यसतर्फ यो संस्था अगाडि बढ्न सकोस् भनेर शुभकामना दिन चाहन्छु। ल, लोट्से बहुद्देश्य प्राइभेट लिमिटेड र काठमाडौँ महानगरपालिकाको पनि सहकार्य छ र अघि धेरै कुरा आइसक्यो, तर सरोजजीले त धेरै कुरा राखी पनि सक्नुभयो, त्यसो अरू मित्रहरूले पनि धेरै कुरा राखिसक्नुभयो। हाम्रो उद्देश्य भनेको यो बस पार्कलाई नाम राष्ट्रिय बस पार्क हो।
सेवा सुविधा अन्तर्राष्ट्रिय स्तरको दिने भन्ने किसिमको हाम्रो सम्झौता हो, सहकार्य हो। बिस्तारै त्यसम्म लक्ष्यमा पुग्छौँ भनेर हामी विश्वास लिएका छौँ। हुन त हामी कहिले पनि सन्तुष्ट हुन सक्दैनौँ। लक्ष्यमा पुग्ने मेहनत हामीले गरिरहेका हुन्छौँ। हिजो भएन आज हुन्छ, आज भएन भोलि हुन्छ भनेर विश्वासका साथ हामी अगाडि बढ्नुपर्छ। र भएन भनेर निराश हुने होइन, गरेन भनेर निराश हुने होइन। गर्नेलाई पनि प्रोत्साहित गर्ने, उत्साहित गर्ने, मैले पनि सहयोग गर्छु, तपाईँ अगाडि बढ्नुहोस् भनेर प्रोत्साहित गर्न सक्यो भने एक दिन हामी सबै लक्ष्यमा पुग्न सक्छौँ। हिजो जे भयो नराम्रो कुरालाई बिर्छौँ, भोलिका आजका र भोलिका राम्रो कुरालाई सम्झेर अगाडि बढ्न सक्यो भने हामी सबै एक दिन लक्ष्यमा पुग्न सक्छौँ। यो बस पार्क हिजो जापानको सहयोगमा हामीले निर्माण गर्यौँ। पछि आफैले सञ्चालन गर्न नसक्ने स्थितिमा एउटा निजी क्षेत्रलाई दिने गरिकन लोट्सेसँग सहकार्य गर्यौँ। 45 वर्षलाई हामीले लिज दिएका छौँ। त्यो सम्झौतामा भएका धेरै कामहरू अझ पनि गर्न बाँकी छन्, धेरै गुणाहरू पालन हुँदै गइरहेको छ। विश्वास मैले पनि लिएका छौँ, हाम्रो काठमाडौँ महानगरपालिकाको टिमले लिएको छ। त्यसमा भएका सम्झौता अनुसार भएका कामहरू बिस्तारै सबै नै पूर्ण रूपमा पालन हुनेछ। त्यसबेला यो राष्ट्रिय बस पार्क अन्तर्राष्ट्रिय स्तरको सेवा दिन सक्ने स्थितिमा पुग्छ भनेको हामीले विश्वास लिएका छौँ। त्यसको लागि हाम्रो दीपकजी सफल हुनेछ भन्ने किसिमको मैले विश्वास लिएका छौँ। यहाँ उपस्थित भएका सम्पूर्ण यातायात व्यवसायीहरूले पनि साथ दिनुहुनेछ भन्ने किसिमको हामीले लक्ष्य लिएका छौँ। हुन त जति भन्न सजिलो छ, गर्न त्यति गाह्रो हुने रहेछ। हामी सबैले भएको भन्न सजिलो गर्न गाह्रो, यो कुरा सबैले भनिराख्नु पर्दैन। जस्तै महानगरलाई हामीले सुन्दर, सुरक्षित, जीवन्त बनाउने भनिरहेका छौँ, मेहनत हामीले गरिरहेका छौँ। तुलनात्मक रूपमा हिजोभन्दा केही फरक देखिएको छ, तर हामी सन्तुष्ट हुन सकेका छैनौँ। जसले गरिरहेको छ उनीहरू सन्तुष्ट हुन नसकेको, जसलाई सेवा प्राप्त गर्ने व्यक्तिहरू सन्तुष्ट हुन नसक्नु अस्वाभाविक होइन। जति तपाईँहरूले मलाई लाग्छ माया गर्नु हो, त्यसले मलाई झन् जिम्मेवार बोध बनाएको छ। अघि सरोजले धेरै प्रशंसा गर्नुभयो, त्यो प्रशंसाले मलाई झन् जिम्मेवार बोध बनाएको छ। कतै गिजाइरहेको कि अझ तपाईँले मेहनत गर्न पुगेको, योभन्दा बढी मेहनत गर्नुहोस्, चाहना नि तपाईँले बोलेका कुराहरू पुरा गर्नुहोस्, तपाईँले जुन लक्ष्य लिएर अगाडि बढ्नुभएको हो त्यो लक्ष्यमा पुग्नुहोस्, हामी तपाईँको पछि छौँ, तपाईँको साथमा छौँ भनेर मलाई अलिकति उत्साहित पनि बनाउन खोजिरहेको छ। त्यसकारण म उत्साहित छु। मेरा कर्मचारीहरूले सहयोग दिइरहेको छ, सम्पूर्ण महानगरवासीले सहयोग दिइरहेको छ। र काठमाडौँमा काम गर्न त्यति सजिलो पनि छैन। अन्य नगरपालिका र काठमाडौँको फरक, काठमाडौँ देशको राजधानी, यहाँ मतदाता जति छन्, देशका विभिन्न सेवाहरू काठमाडौँमा उपलब्ध छन्। त्यसकारण यहाँ दैनिक रूपमा ओभर गरी मात्र लाखौँ लाख आदरणीय दाजुभाइ दिदीबहिनीहरू छन्। उहाँहरूलाई पनि हामीले मध्यनजर गरेर त्यो योजना बनाउनु पर्छ। त्यसकारण अन्य नगरपालिका र राजधानी महानगरपालिकाको कामको तुलना गरेर अलिक फरकै हुन्छ, अलिक गाह्रो गाह्रो पनि हुने स्वाभाविकै पनि हो। तर यहाँ समन्वय गर्न पनि त्यत्तिकै गाह्रो छ। देशका सबै पार्टीका ठुला नेताहरू पनि यहीँ बस्छन्, देशको प्रधानमन्त्रीलाई मन्त्रीहरू पनि यहीँ बस्छन्, तर उहाँहरूको ध्यान चाहिँ काठमाडौँ महानगरपालिकामा छैन। सधैँ चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्रतिर उहाँहरूले योजना लगाउनुहुन्छन्, तर काठमाडौँलाई समृद्ध बनाउन उहाँहरूको ध्यान कम पुगिरहेको छ। तर अहिले हामीले समन्वयकारी भूमिका खेल्ने गरिकन काठमाडौँ महानगरपालिकाको कार्यकारी प्रमुखको नेतृत्वमा एउटा समन्वयकारी विभिन्न सङ्घ संस्थाबीच संयन्त्र निर्माण गरेका छौँ। विभिन्न संयन्त्रहरूलाई हिजो समन्वयकारी भूमिका छैन, सबै स्वायत्त, सबै चाहिँ आफ्नो अस्तित्वमा रहेको सरकारी संयन्त्र हुनाले हिजो काम गर्न नसकिरहेको अवस्थामा महानगरपालिका तिनीहरूसँग पनि समन्वय गरेर काम गरिरहेका छौँ। तुलनात्मक रूपमा धेरै काम भइरहेको छ, तर अहिले पनि अलिअलि अप्ठ्यारो छ। मेलम्चीको काम सकिएको छैन, खन्ने काम दिनदिनै भइरहेको छ, निर्माणको काम पनि भइरहेको छ, खन्ने काम पनि भइरहेको छ। अहिले हामीले खानेपानीको कामलाई निषेध गर्न सक्दैनौँ। सडक राम्रो बनाउने नाममा मेलम्चीलाई काम नगर भन्न सक्दैनौँ, तर काम पनि गर, छिटो गर, समयमै सडक पनि बनाइदियो भन्न सक्छौँ। त्यसतर्फ हाम्रो ध्यान केन्द्रित भइरहेको छ, त्यसतर्फ हामीले पहल पनि गरिरहेका छौँ, सम्बन्धित निकायहरूले हामीलाई सहयोग पनि गरिरहेको छ। त्यसतर्फ हामी सबै सचेत भएर लागिरहेका छौँ, समन्वयकारी भूमिका खेलिरहेका छौँ। आज यो क्लिनिक हामीले उद्घाटन गरिराख्दाखेरि काठमाडौँ महानगरपालिकाले आफ्नै व्यवस्थानमा 27वटा यस्ता क्लिनिकहरू सञ्चालन गरिरहेका छौँ। कुनै वडामा दुईवटा, कुनै वडामा एउटा, कम्तीमा एउटा वडा सञ्चालन गरिरहेका छौँ र सरकारी हस्पिटलमा हामीले समन्वयकारी भूमिका खेलिरहेका छौँ। निजी क्षेत्रमा हामीले प्रवेश गरेका छैनौँ। सरकारको मातहतमा रहेका हरेक क्लिनिक हस्पिटलसँग हामीले छलफल चलाएका छौँ। कमसेकम उहाँहरूले पनि सबैलाई नसक्दाखेरि पनि ज्येष्ठ नागरिकहरूलाई केही सुविधा दिइदियोस्, जुन सीमित सङ्ख्यामा छन्, जसले हामी जस्तालाई हुर्काउन, बढाउन, पढाउनको लागि अहिले समय समाजमा हामीले यसरी उभिएर अगाडि बढ्न सक्षम बनाउने ती अभिभावकहरूलाई केही सहुलियत रूपमा सेवा उपलब्ध गराइदियो भनेर अनुरोध गरेका छौँ। उहाँहरूले समन्वयकारी भूमिका खेलिरहेका छन्, सहयोग उपलब्ध गरिरहेको छ। त्यसै गरिकन अलि हामीले एउटा दुईटा नयाँ काम पनि गर्न गइरहेका छौँ। त्यो जानकारीको लागि मात्र म गर्न चाहन्छु। जस्तै काठमाडौँ हरेक सडकमा कहीँ न कहीँ व्यवहारस्य बच्चाहरू, व्यवहारस्य वृद्धहरू देखिन्छन्। उहाँहरूको व्यवस्थापनको लागि यही 26 वटा सामाखुसीमा रहेको मानव सेवा आश्रमसँग हामीले सहकार्य गरेका छौँ। अब काठमाडौँको महानगरपालिकाभित्र कहीँ पनि व्यवहारस्य सडकमा बालबालिका, ज्येष्ठ नागरिक कोही पनि रहने छैन। उहाँहरूको व्यवस्थापन हामीले सहकार्यमा गरेका छौँ। मानव सेवा आश्रमसँग सहकार्य गरेका छौँ। यही सामाखुसीमा हिजो एउटा थियो, अब महानगरपालिकाले त्यसको भाडा तिर्ने गरिकन बुढानीलकण्ठमा अर्को एउटा घर हामीले भाडामा लिएका छौँ। उहाँहरूलाई राख्ने, उहाँहरूलाई खुवाउने, उहाँहरूको हेरविचार गर्ने र निःशुल्क उपचार गर्ने हामीले व्यवस्था गरेका छौँ। पर्यो भने ग्राण्डी हस्पिटलसँग हामी अनुरोध गर्न चाहन्छौँ, त्यस्तो विशेष त सेवा उपलब्ध गराउनु पर्ने स्थिति आयो भने तपाईँहरूको पनि यसो नजर परोस् भनेर म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले हामीले धेरै ठाउँमा निःशुल्क औषधि पनि वितरण गरिरहेका छौँ। त्यो मात्र होइन, स्वास्थ्य सेवालाई अझ स्तरीय बनाउनको लागि हामीले 1 नम्बर वडामा सञ्चालन गरिरहेको स्वास्थ्य सेवालाई अझ मर्ज गरेर त्यहाँको स्थानीय रूपमा निजी स्तरबाट सञ्चालित एउटा क्लिनिकसँग सहकार्य गरेर स्तर वृद्धि गरेका छौँ। यसरी हामीले धेरैसँग सहकार्य गरेर व्यक्तिगत रूपमा, सामुदायिक रूपमा र निजी क्षेत्रसँग पनि सहकार्य गरेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। अब हाम्रो कार्यक्षेत्रभन्दा बाहिर गएर अलिअलि काम पनि गर्न खोजिरहेका छौँ। जस्तै ट्राफिकको समस्या ठुलो छ, हरेक ठाउँमा तपाईँले देख्छौँ। हामी चाहिँ अलिकति धुलो आयो भने मास्क लगाएर जान्छौँ, धुलो छोडेर जान्छौँ। त्यही सडकमा ट्राफिक दिनभरि बसिरहेको हुन्छ, उसको स्वास्थ्य के होला हामीले कल्पना गर्न सकेका छैनौँ। त्यही प्रहरलाई हामी गाली गरेर जान्छौँ, अलिकति जाम भयो भने गाली गरेर हुन्छौँ, माया होइन, तर हामी उहाँहरूलाई स्वास्थ्यको बारेमा चिन्ता गर्दैनौँ। अब महानगरपालिकाले कमसेकम हिजो धेरै ठाउँमा त्यस्तो ट्राफिक लाइटहरू थियो, धेरै ठाउँमा बिग्रिसक्यो। अब महानगरपालिकाले हाम्रो कार्यक्षेत्र नभए पनि एउटा सुरुवात गर्ने कि भनेर यहाँ एउटा अध्ययन गरिरहेका छौँ। सुरुवात काठमाडौँ महानगरपालिकाले नारायण गोपाल चोकबाट सुरु गर्ने के भनेर हामीले योजना बनाइरहेका छौँ। केही दिनभित्र हामी सुरुवात गर्छौँ र माघभित्र त्यो काम सम्पन्न गरिकन हामी अगाडि बढ्छौँ। त्यहाँ राखिसकेपछि ट्राफिक लाइटको मात्र होइन, त्यो एरियाबाट कति गाडी गयो, कुन खालको गाडी गयो भन्ने किसिमको त्यो हाम्रो रेकर्ड रहनेछ। सँगसँगै अब हामीले ट्राफिक सचेतनाको लागि त्यहाँ सिसी क्यामेरा पनि जडान गर्नेछौँ। भोलि ट्राफिक नियम उल्लङ्घन गर्नेलाई, ट्राफिक अनुशासन पालन नगर्नेलाई अब हामी कारवाही पनि अगाडि बढाउनुपर्छ भन्छ। हाम्रो समाजमा देख्छौँ एउटा दुईटा सवारी साधनले गर्दाखेरि सयौँ सवारी साधनलाई बाधा पुर्याएको हुन्छ। एकजना ट्राफिक नियम र ट्राफिक अनुशासन पालन नगर्दाखेरि उसलाई बाटो पहिला छोड्नु पर्ने, जो नियमभन्दा बाहिर जान्छ उसलाई पहिला बाटो क्लियर नगरिकन ट्राफिक क्लियर गर्न नसक्ने स्थिति छ। भोलि हामीले त्यो सडकमा तानातान गरेर सजाय दिने होइन, भोलि उसलाई बिल काटेर घरमा पठाउन सक्ने व्यवस्था गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। हुन त यो नयाँ प्रविधि हामीले प्रवेश गराउन खोजिरहेका छौँ, त्यति सजिलो होइन, त्यति सजिलो रूपमा साथ पाइएला कि नपाइला त्यो पनि भन्न सकिँदैनन्। मिडियाले कति साथ दिला त्यो पनि भन्न सकिँदैनन्। कहिलेकाहीँ मिडिया देखेर पनि कहिलेकाहीँ अप्ठ्यारो पनि लाग्ने, असजिलो पनि लाग्ने। जस्तै कुनै समय ट्राफिक प्रहरले जेब्रा क्रसबाट सडक क्रस गरौँ, जेब्रा क्रसमा सडक पार्किङ नगरौँ भन्दाखेरि धेरै आलोचना खेप्न परेको थियो। कहिलेकाहीँ राम्रो कारलाई हामीले राम्रो भनिदिन पनि नसक्ने, त्यो पनि हाम्रो एउटा प्रविधि छ। कहिलेकाहीँ राम्रोलाई राम्रो, नराम्रो नराम्रो, दुधको दुध पानीको पानी, त्यति मात्र भनेदेखि केही सुधार गर्न सकिन्छ। त्यसतर्फ हामी लागिरहेका छौँ। अर्को हामीले अब एउटा सार्वजनिक सूचना पनि निकालिसकेका छौँ। अब फोहोर मैला सबैलाई मन पर्दैन, सबैले गाली गर्ने गर्छौँ। बाटोमा कुनै एउटा इँटाको टुक्रा देख्यो भने कसैले त्यो हटाउँदैनन्, अनि त्यो मेयरलाई गाली गर्छ, वडा अध्यक्षलाई गाली गर्छ। कमसेकम त्यो एउटा साइडमा मात्र राखिदिए पनि हुने हो, तर कोही राख्नेवाला छैन। कसैले यहाँ चाउचाउ खायो भने त्यही बाटोमा फालिदिन्छ, कसैले त्यो टिपेर त्यो डस्टबिनमा हाल्दैनन्। गाली गर्न चाहिँ बरु 1 घन्टा खर्च गर्छन्, तर टिपेर त्यो डस्टबिनमा राख्ने हामी कसै पनि मेहनत गर्दैनौँ। कमसेकम त्यो सामाजिक दायित्व मेरो पनि हो।
कसैले जानी नजानी कोही बच्चाले राखेको भए पनि त्यो मैले त्यो हटाउँदाखेरि भोलि देख्दैन त त्यो फाल्दैन। अरू फाल्नेले पनि यहाँ अरूले फाल्न लागेको पनि उसले टिपेर त्यहाँ राखिदिएपछि अरू अर्को कसैले यसो फाल्नलाई तयार गरिसक्यो पर खल्तीमा राख्ला, यो बोकेर लगेर कसै डस्टबिनमा राख्ला। त्यस्तो दायित्व पनि हामीले निर्वाह गर्न सक्यौँ भने हाम्रो सहरलाई हामीले चाहेको सुन्दर बनाउन सक्छौँ। कसैलाई दोष लगाउँदैमा, कसैलाई गाली गर्दैमा हामीले सहरलाई सम्पन्न बनाउन सक्दैनौँ। यदि हामीले चाहेको सुन्दर सहर बनाउने भने हामीसँग पनि केही दायित्व छ, हामीसँग पनि केही जिम्मेवारी छ। जसरी अधिकारको खोजी गर्छौँ त्यसै गरी दायित्व पनि निर्वाह गर्न सक्यौँ भने हामीले यो सहरलाई सुन्दर बनाउन सक्छौँ। त्यसतर्फ हामीले सचेत बनाउने गरिकन कहिलेकाहीँ मैले अघि ट्राफिकको एउटा उदाहरण दिन्छु। धेरै मलाई पनि फोन आउँछ, मापसे गरेर आउँछ, प्रहरीले समाउँछ, 1000 रुपियाँ तिर्न तयार छ मान्छेले, त्यही 500 ट्राफिक प्रहरीलाई दिएर छुट्न पनि चाहन्छन्, तर ट्राफिकमा गएर क्लास लिन चाहिँ उनीहरू मान्दैनन्। अनि भन्छन् पैसा तिर्न तयार छु, त्यो क्लास लिन नपर्ने बनाइदिनुहोस्, तपाईँ एकचोटि फोन गरिदिनुहोस् भन्छ। त्यो हाम्रो स्वभाव भनेको पैसा 1000 रुपियाँ तिर्न तयार छ, उसले खाने भनेको भरिमा 100 रुपियाँको होला, 100 रुपियाँ खाएर 1000 रुपियाँ तिर्न तयार छ, तर अहिले थुनिन पनि तयार छ। भनेको हाम्रो मानसिकता पनि परिवर्तन गर्ने कि नगर्ने? त्यो ट्राफिकले गरेको कसको लागि हो भने मेरो लागि हो कि उसको लागि हो? ट्राफिकलाई त के सरोकार छ र? उसले त्यहाँ नगरेर दुर्घटना पऱ्यो भने उसको ऊ पनि पर्ने होइन, उसको परिवार पनि पर्ने होइन, उसको आफन्त पनि पर्ने होइन, उसको साथीभाइ पनि होइन। तर ट्राफिकले समाजमा नियम कानुन पालन गर्न खोज्दाखेरि त्यहाँ हामी उसलाई गाली गर्छौँ। अनि हामीले यसो अलिकति खाँदाखेरि तपाईँले गर्यो भन्छ। यस्ता यस्ता साना साना कुराले समाजमा विकृति आउन सक्छ। यसतर्फ हामी सचेत हुनुपर्छ, हामीले पनि सामाजिक दायित्व निर्वाह गर्नुपर्छ। त्यसतर्फ मैले तपाईँहरूको ध्यान आकर्षण गराएँ। केही केही काम यसरी हामी गर्न खोजिरहेका छौँ। भोलिका दिनमा त्यो एउटा सफल भयो भने काठमाडौँ महानगरभित्र रहेका सम्पूर्ण ठाउँमा ट्राफिक लाइटको व्यवस्था काठमाडौँ महानगरपालिकाले लिनेछ। त्यसबेला अहिले हामीले जुन ट्राफिकहरू उभिने, कहीँ 10 मिनट 15 मिनटसम्म त्यहाँ बाटो रोकिने जुन स्थिति छ त्यसलाई एउटा विधिबाट, एउटा पद्धतिबाट एउटा मान्छे उभिन नपरिकन त्यो सेवा दिने गरी हामी तयार गरिरहेका छौँ। र थप कुराको सम्बन्धमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूसँग आफ्नो आफ्नो मनमा रहेका केही भिजनहरू होला, यसो गरे कसो होला भनेर मनमा रहेको हुनसक्छ, यसरी गर्ने भए अझ राम्रो हुन्थ्यो भनेर मनमा लागेको हुनसक्छ। त्यस्ता सल्लाह सुझाव केही छ भने तपाईँलाई महानगरपालिका वडा कार्यालय या त महानगरपालिकामा सुझाव दिइदियो भने त्यो अवश्य ग्रहण योग्य भने तत्कालै ग्रहण गरौँला।